What's up, what's up, what's up, everybody?
Neupane Bhojanalaya म कहिले पनि गएको छैन। I'm excited.
त्यो राइस होइन दाइ, 100 रुपिसमा भेज, 150 रुपिसमा चिकन हो कि।
डङ्की डङ हातले खाने हो।
हामीले चाहिँ why not यो सस्तोवाला क्याटेगोरीलाई लिएर होइन एउटा राम्रो ब्रान्ड बनाउने। म तिम्रो नम्बर नभएर म आज आफै आएको। मेरो भन्दा पनि तिम्रो रेस्पोन्सिबिलिटी चाहिँ अब लोकेसन खोज्नु लाग्नु पऱ्यो।
What's up, what's up, what's up, everybody? के छ आज हालखबर तपाईँको?
कपाल ड्राई छ यार।
कपाल ड्राई छ तर डे is so Sunny आज।
That's what's up. Hello. Yes.
कस्तो राम्रो भाइब्स छैन त दि आज?
Love it.
Look at Chiya Maya, it's glowing, thriving आज है।
Yes, it is, it is.
तर यो भेरी इम्प्रम्प्टु भ्लग भयो होइन। Where are we going भनिदिनुहोस् न त सबैले।
आज हामी जाँदैछौँ न्यौपाने।
त्यो त पछिको प्लान हो, तर फर्स्ट वेयर गोइङ टु के कता?
Oh, where are we going? Shit, where are we going?
हामी कता जाँदै?
आज हामी ब्रो बेकरी जाँदैछौँ फर्स्ट, हाम्रो गार्डन्स लाजिमपाटको सामानको लागि। अनि ब्रो बेकरीको दाइलाई पनि भेट्नु छ। We need to discuss few things. अनि त्यसपछि हामी जाँदैछौँ न्यौपाने खाजा घर।
भोजनालय।
ए ओ सरी, न्यौपाने भोजनालय। म कहिले पनि गएको छैन। I'm excited. I heard so many good things about that. अनि त्यसपछि हामी जाँदैछौँ gardens. There is food tasting आज। सो अलिकति देखाइदेऊ न के हुँदैछ यहाँ।
सो आज त एकदमै बिजी डे भयो। हामी बिहान 8 बजे आएको दिएँ। 8 बजे आएर we shot everything at 9:30, of course Nepali time
Wow! Hard working girls only.
period. त्यस पछाडि हामीले यहाँ सुट सकाएर एकदमै छिटो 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 डिसिजनमा के आयो भन्दा न्यौपाने भोजनालय जाने। सो न्यौपाने भोजनालय चाहिँ हामी अस्ति न एनएफएफ सिजन 2 खिच्न गएको थियौँ। त्यहाँको चाहिँ एकदमै लोकल टेस्ट एकदमै मिठो थियो and everyone has not tried it, including Sophia di. हामी सुभाष दाई, म, शुभम दाईहरूले मात्रै खान्छौँ। So we are very excited for everyone to try.
So stay tuned.
Stay tuned. But first we go to Bro Bakery. Let's go. The whole crew is on the way. Where are we going?
Bro Bakery.
Bro Bakery for what? Do you know आज हामी किन जान्ला?
थाहा छैन यार, के को लागि के को लागि जान्ला हामी?
Huh? You don't know?
To eat, I guess.
The uncultured.
सामान लिन।
Uncultured Srishesh. So do you know त्यो area?
I thought we were trying some good, delicious bakery.
त्यो तिम्रो भाग्यमा छैन। No free food.
हजुर, ब्रो बेकरीको दाइ हुनुहुन्छ। सो दाइको बगैँचामा एउटा स्टल टाइपको एउटा आउटलेट थियो, बट then दाइले चाहिँ यहाँबाट सार्नुभयो अर्को ठाउँमा र फ्यु सामान चाहिँ दाइसँग बाँकी छ अरे।
Yes.
So हामीले चाहिँ हाम्रो कल्चर क्याफेमा के के कुरा फिट हुन्छ, के के हुन्छ, सो we gonna C. अनि हामीले सायद लिन्छ होला, किनभने दाइको प्रडक्ट नै प्रिमियम हुन्छ सबै।
Yes. Exactly.
अलिक महँगो हुन्छ, दाइले हामीलाई मिलाएर दिनुहुन्छ भन्नुभएको छ।
तर दाइको साँच्चीकै भन्नुपर्दा चाहिँ from food to furnitures to everything एकदम premium, top notch quality.
दाइ मान्छे नै प्रिमियम दाइ हो, दाइ मान्छे नै top notch.
Hello to the vlog.
Hello.
खोइ तपाईँ आज यस्तो गरिदिनु नि त।
हाई।
हेलो।
नगर है त्यस्तो न।
ल म ओके, सामान चाहिँ त्यही छ होइन। दाइ कफी मसिन चाहिँ छैन है, कफी मसिन छैन। सो यो चाहिँ बेकरीको डिस्प्ले, त्यो चाहिँ क्रसनको डिस्प्ले, त्यो यति। सो यो भएपछि त हाम्रो कल्चर क्याफे त पुग्यो नि त सबै है। यो अगाडि, त्यो अगाडि, ल ल।
2 मिनट अगाडि हामी भर्खरै ब्रो बेकरीमा थियौँ and now we are out. सामान हेर झ्यापझुप झुप, भोलि आउँछ हाम्रो सामान।
Now we going to Neupane Bhojanalaya. I think त्यहाँ खाना ट्राई गरेको म, तिमी, अरू शुभम दाई, सो मनिष दाई है।
शुभम दाई, मनिष दाई।
सो हामीले चाहिँ हाम्रो सोफिया म्याम र हाम्रो ब्रो बेकरीको दाइ विनोद दाईलाई हामीले त्यो भात चखाउँछु।
We haven't tried.
दाइ त्यो राइस होइन दाइ, 100 रुपिसमा भेज, 150 रुपिसमा चिकन हो कि।
Oh wow. Veg मिठो छ?
भेज।
ए तिमी त भेज है,
यस्तो के
Egg.
एक त भयो तिम्रो।
होमी भाइब्स के। सो this is Neupane Bhojanalaya the. कस्तो लाग्यो ठाउँ है?
Looks good.
यहाँको खाना is best.
दाइ हामी त फेरि आयौँ कि चिन्नु भएन?
हो त ठिक पार्नु चिन्यो किन नचिन्नु थियो र?
म को भन्नु त?
नचिनेको अस्ति यहाँ बसेर खाना खाएर जानुभएको हो नि।
हो एक्ज्याक्टली चिन्नु भयो।
हो,
आज हामीले नयाँ मान्छेहरूलाई ट्राई गर्न लिएर आएको छौँ।
ठिक छ, ठिक छ, राम्रो भयो। यसरी नयाँ मान्छे त ल्याउनै पऱ्यो नि बेला बेलामा।
त्यही।
चाहियो त।
सो यो तिमी आएकै थिएनौ है यहाँ?
थिएन, मैले त्यो अब त्यही भ्लगमा मात्रै देखिरहेको थिएँ।
भाइ 5वटा चिकन खाना, दुईवटा भेज है।
तिमीले नोटिस गरेको थियौ कि नै यो बाटो हिँड्दा यो पार्ट?
अनि त्यो दुईवटा भेज र एउटा चाहिँ
No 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 no, अह, अहिलेसम्म छैन।
नोटिसै गरेको थिएनौ
त्यही अब त्यही ट्राई गर्नुपर्छ अब।
दुईवटा
है?
अस्ति मैले त्यही भ्लगमा देखिरहेको थिएँ, त्यो त्यही भएर अलि त्यो भाइ आइरहेको थियो कि हुन्छ नि।
अमलेट।
तर यहाँको प्राइसिङ तिमीलाई थाहा छ कति कति हो भन्दै त?
अँ, 100 भेजको 100 अनि चिकनको 150 भनेको छ। त्यो त्यही भएर मलाई त्यो अलि अचम्म लागिरहेको छ कि होइन।
चिकन पनि होइन कि मटनको कति रे दाइ? मटन 300।
300।
सो मटन 300मा आउनु भनेको भेजी होइन त।
त्यही भने त्यही भने नि, त्यही त। प्लस अहिले मोमै आउँदैन नि त, 100 रुपियाँ मोमो पाउनु गाह्रो हुन्छ। सो म त्यही भएर लाइक ट्राई गर्न हतार भएपछि भोक लागिसक्यो।
डङ्की डङ हातले खाने हो। Chicken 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 chicken.
खोइ त्यो ब्यान्डेड bro.
ब्यान्डिट होइन के, बेनिड हो।
फोन गर्यो तिमीले?
छैन त, गर्ने हो बेनिटले।
मासु so good, you're missing out.
मैले गर्दैछु।
मासु
मासु क्या मिठो छ कि है यसको चाहिँ।
It's good.
हो, गुड एज इन लाइक कति good.
I will try the chicken next time because I'm veg right now. But मलाई मन पऱ्यो।
Just यो भेज प्लेन सिम्पल भए पनि कस्तो मिठो test है।
Plain, simple. It's like homemade food, right?
गाउँघरतिर पकाएर खाएछ कि है तरकारी अचार।
ल मेरो भयो है अब।
A few moments later.
भाइ हामीले लास्ट टाइम यहाँ खाना खायौँ नि त होइन, अनि खाना खाइसकेपछि हामीले चाहिँ 3-4वटा डिफ्रेन्ट ठाउँमा गयो क्या, एकदमै महँगो, एकदमै सस्तो अनि बिचको होइन।
हजुर। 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 हजुर।
सबै ठाउँमा गएर खाँदाखेरि चाहिँ लास्टमा यार त्यो महँगो ठाउँमा जाँदाखेरि पनि ठिकै थियो, मिठै थियो होइन। हामीले एउटा खानाको लगभग 700 रुपियाँ जस्तो तिर्यो होइन, मिठै थियो तर धेरै महँगो भयो होइन।
हजुर। हजुर। हजुर।
अनि यहाँनिर चाहिँ सबभन्दा सस्तो क्याटेगोरी थियो हाम्रो होइन, यहाँ आयो तर यसो हेर्दाखेरि हामीलाई खाना पनि मिठो लाग्यो, यताउता भयो होइन, अनि मन पऱ्यो एकदम होइन।
हजुर। हजुर।
अनि अर्को एउटा मिड क्याटेगोरीमा गयो हामी, मिड क्याटेगोरी पनि खासै चित्त बुझेन क्या।
हजुर।
तर हामीले के बुझ्यो भन्दाखेरि चाहिँ ए ल हामीले चाहिँ why not यो सस्तोवाला क्याटेगोरीलाई लिएर होइन एउटा राम्रो ब्रान्ड बनाउने होइन।
हजुर। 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 हजुर।
अनि त्यसमा चाहिँ हामीले अनि कन्सेप्टलाई कसरी खेल्ने भन्दा त नर्मल दाल भात भन्दा सबैले गरेछ। सो त्यही भएर चाहिँ हामीले चाहिँ बेनिटको घरमा गयो।
एकदम। हजुर।
बेनिटको चाहिँ घरमा उसको आमाले खतरा अचारहरू बनाउँदो रहेछ क्या, लगभग 10-12 अचार त उनीहरूको घरमा एभ्री टाइम स्टकमा हुन्छ क्या।
हजुर।
अनि त्यही भएर चाहिँ हामीले त्यो अचारसँग खायो। सो हामीले कन्सेप्ट चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ तिम्रो खाना र उसको घरको अचारलाई मिक्स गरेर एउटा नयाँ ब्रान्ड बनाउने दाल भातको होइन।
हजुर। हजुर। अचार। हजुर। ओके।
सो तिमीलाई चाहिँ कस्तो लाग्यो यो वाला चाहिँ?
हजुर। मलाई कन्सेप्ट एकदम राम्रो लाग्यो होइन। अहिलेको समयमा अब एक त प्लस सस्तो पनि हुने भयो होइन। ओभरअल हेर्दा सबैले खाना पनि मिल्ने भयो।
त्यही भनेको कि मैले क्या
प्लस अचारको कन्सेप्ट आउँदाखेरि चाहिँ अब फरक युनिक पनि भयो नि त होइन।
युनिक पनि भयो।
अब कसैले नगरेको चिज भयो अहिलेसम्म। सो हजुर।
मैले पनि के देखेँ भन्दाखेरि चाहिँ महँगो ठाउँहरूमा र सस्तो ठाउँहरूमा फरक भनेको चाहिँ महँगो ठाउँमा जस्तै अब जस्तै हामी थकालीका त गयो भने 4-5 थरीको त अचारै हुँदो रहेछ त्यहाँ होइन।
हजुर। एकदमै। हजुर।
सो मेन अचारै देखेँ कि मैले, अचार र मासुको ग्रेभी रहेछ कि मेन चाहिँ।
हजुर। हजुर।
दालहरू भनेको मिठो हुन्छ होला, हुनु पऱ्यो अहिले ठिकै होइन, तर अचार र मासुको ग्रेभी भयो भने भयो क्या।
हजुर। अँ।
अब यो अचार र मासुको ग्रेभी कसरी 300 350को रेन्जमा चिकन दिन सक्नु पऱ्यो, 400 450मा मटन दिन सक्नु पऱ्यो र 250 300को रेन्जमा चाहिँ भेज दिन सक्नु पऱ्यो क्या।
हजुर। हजुर।
यदि सस्तो पनि जानु भएन होइन, तर फेरि हामीले अचारहरू त महँगो पर्छ नि त।
हजुर। हजुर।
सो मिक्स गरेर चाहिँ एउटा कमर्सियल ब्रान्ड जस्तै जुन चाहिँ नेपालभरि फैलाउन सकियोस् क्या।
एकदमै। एकदमै। हजुर।
तिमी रेडी त्यसको लागि?
एकदम स्योर दाइ।
हो ल, लोकेसन अलमोस्ट फाइनल छ हाम्रो।
होइन। हजुर।
म तिमीलाई चाहिँ 3-4 दिनमा एकचोटि कन्ट्याक्ट गर्छु।
हजुर।
म तिम्रो नम्बर नभएर म आज आफै आएको। अस्ति उसले फोन गर्यो होइन, तर फेरि पछि मैले सेभ गर्न बिर्सेछ, पछि कल गर्छु भने कता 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 के।
हजुर।
म तिमीलाई लोकेसन देखाउन आउँछु एक दिन, अनि 3-4 दिनमा आएर हामी गएर लोकेसन हेरौँला, अनि कसरी हुन्छ भयो सबै कुरा मिल्यो भने 1 to 2 मन्थ्सभित्रमा खोलिदिने अब।
एकदमै।
ल ल भाइ, ल ल, सी you. Okay Benit, तिमी अलिकति ढिलो भयो, बट then हामीले मजाले खाना खायो अनि हाम्रो ओनर भाइसँग पनि कुरा भयो। So is happy to come with us, उसले आउँछु भन्यो। सो मेबी अब तिम्रो र हाम्रो, अब मेरो भन्दा पनि तिम्रो रेस्पोन्सिबिलिटी चाहिँ अब लोकेसन खोज्नुतिर लाग्नु पऱ्यो।
एकदम झम्सिखेल एरियामा
झम्सिखेलै जाने हो,
कि हामी जता खोजे नि हुन्छ।
जता खोज्नु पनि हुन्छ, एउटा अप्सन राख खुल्ला होइन, कलेज स्कुलको आसपास अथवा झम्सिखेल जहाँ भए पनि हुन्छ। यो त खाल त म जहाँ, यो दाल भात त म जहाँ पनि चलाइदिन्छु जस्तो लाग्छ मलाई। एनिवे, सो अब लोकेसन खोज्ने, लोकेसनलाई के गरौँ भने एउटा फ्लायर बनाऊँ अनि सिसन सिद सबैलाई बाँड्न लगाइदिउँ। हामी किन खोज्ने हिँड्ने
त्यो पनि हो।
होइन, हामी खोज्नु जानु परेन कि, सो मान्छेहरू आओस् कि हामीसँग होइन। एउटा फ्लायर बनाउने अनि त्यहाँपछिबाट यो लोकेसनमा यदि यति स्क्वायर फिटको ठाउँहरू छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस् भन्नौँ, अनि let's just open it
Oh my god. So finally अब दाल भातको पनि टाकटुक मिलिहाल्छ।
खुल्ने छ। अनि बेनिटको घरको अचारसँग
बेर्दै अचारहरूको चाहिँ अहिले कति धेरै भेराइटी छ होला अब हाम्रो दाल भात रेस्टुरेन्टमा?
कतिवटा भन्ने अब जति पनि हुनसक्छ, 7-8वटादेखि 10वटा।
7-8वटा हुन्छ है,
7-8वटा। त्यसको Extra price गर्ने हो कि के खानासँगै?
8 to 10। यसको एक्स्ट्रा प्राइस हुँदैन, खानासँग हुन्छ। But then if you like that अचार, तिमीले किनेर लान पाउँछ क्या, किनेर लान पाउँछ क्या तिमीले क्या,
You can buy it.
त्यो पनि साइड हामीलाई केही हुने भयो।
इन्कम भयो। अनि भोलि हामी चाहिँ यो डिसेबलहरूले बनाएको अचार एउटा त्यहाँ पनि जाँदैछ हामी। अस्ति हाम्रो त्यो मार्केटमा भएको दिदीको त्यो स्टोरी पनि कभर गर्नु जाँदैछ। अब लेट्स चाहिँ हेरौँ, त्यहाँ पनि एक दुईवटा लिएर एक दुईवटा त्यहाँबाट पनि युज गर्नु पायो भने सबैलाई इम्पावर गर्नु त हो नि हामीले, होइन?
एकदम एकदम मजाले,
अनि त्यहाँको पनि उहाँहरूको छोपहरू अनि मासु पत्ता एकदम मिठो छ क्या। अनि त्यो पनि हेरौँ। उहाँहरूले पनि I think daughter चाहिँ डिसेबल हुनुहुन्छ अनि आमा मम र छोरी मिलेर उनीहरूले आफ्नो एउटा बिजनेस क्रिएट गरेछ क्या। सो त्यस्तोलाई हो नि हामीले इम्पावर गर्ने, होइन?
एकदम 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 सही हो,
ल अब चाहिँ लोकेसन खोज्नुतिर लाग्नु पऱ्यो, होइन? एउटा फ्लायर बनाएर सबैलाई डिस्ट्रिब्युट गरौँ। लेट्स चाहिँ 1 विकभित्रमा अथवा 2 विक्सभित्रमा यसको लोकेसन फाइनल गरिदिउँ है।
एकदम हस्।